हेलो एभ्रिवान, दर्शन नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको यस मेरो नयाँ अर्को ब्लगमा। अनि सो गाइजहरू, म चाहिँ एकदम फिट एन्ड फाइन छु होइन। अनि सो आशा छ यहाँहरू पनि सबैजना एकदम फिट एन्ड फाइनै हुनुहुन्छ होला भन्ने आशाका साथ साथीहरू आज चाहिँ मैले भ्लग स्टार्ट गरिराखेको छु। अनि सो गाइजहरू, मैले हिजोको दिन चाहिँ मैले भ्लग अपलोड गर्न पाइनँ क्या, किनभने साथीहरू हिजो चाहिँ मेरो घरमा एकदम कलरिङको कार्यक्रम थियो। अनि हिजो कलरिङ गरेको भिडियोहरू पनि अलिअलि सुट चाहिँ गरेँ साथीहरू, तर के भयो भन्दाखेरि खासै धेरै गरिएन नि त, किनभने अब आफूले गर्ने सुट गर्नु भएन। अनि यसो छोरोले गर्दाखेरि साथीहरू सर्ट सर्ट क्लिप भएछ। अनि त्यही भएर हिजो चाहिँ एकदम धेरै थाकेँ कि साथीहरू, यति धेरै म थाकेँ, यति धेरै गलेको थिएँ। अनि मैले त्यो भिडियोहरू एडिट गर्न पनि पाइनँ। अनि होइन, सो अनि आज मैले जुन एउटा सबै भित्ताहरू चाहिँ लगाएको थिएँ साथीहरू, अनि अब त्यस मुनि चाहिँ मैले रातो कलर लगाएको थिएँ साथीहरू आज। अनि त्यसको चाहिँ सर्ट सर्ट क्लिप्स लिएको छु। अनि त्यही भएर कहाँ हिँड्यौ, कहाँ हिँडेको? हामी त थियौँ न त, ऊ माइती त्यहीँ छ त। अनि त्यही भएर साथीहरू अब अहिले त्यो कलरिङ बाँकी कलरिङ चाहिँ मैले होइन यहाँबाट देखिँदैछ। अनि सर्ट सर्ट लगाएर चाहिँ साथीहरू म दमक गएको थिएँ। अनि दमक गएर साथीहरू आज के भन्दाखेरि साथीहरू बाँकी रहेको सपिङहरू किनेर पनि आएँ साथीहरू। अनि कचिया अर्जाप्न पनि दिएको थिएँ साथीहरू, 3 दिनका बाद आज कचिया पनि ल्याएँ साथीहरू पर्खेर। अनि के भन्नुहुन्छ भने साथीहरू, फाइनली साथीहरू सबैको दसैँ आयो, अनि मेरो पनि साथीहरू दसैँ आयो, किनभने मैले यहाँ चाहिँ होइन नयाँ सर्ट किनेको छु गाइजहरू। गाइजहरू के गर्नु होइन, अब केटाकेटी मात्रै दसैँ भएर भएन नि त साथीहरू। अब मैले भने नि त, अनि के अरे घरको पनि दसैँ, अनि के अरे घरको पनि दसैँ, केटाकेटी पनि दसैँ, अनि अब फेरि आफ्नो ठुलो मान्छेको पनि दसैँ। अनि फाइनल साथीहरू आज चाहिँ मेरो पनि दसैँ आयो। अनि सो लुगा किनेको छु साथीहरू, अनि नयाँ दसैँ छ होइन। अब फाइनल साथीहरू चाहिँ दसैँ आइसक्यो। अनि सो गाइसहरू के हो भन्दाखेरि साथीहरू आज चाहिँ विशेष गरी हाम्रो नेपालीहरूको होइन महान चाड दसैँको आज कति दिन भयो साथीहरू आज भनेको छु, छैटौँ, भोलि सातौँ, आठौँ, सातौँ, भोलि आठौँ, पर्सि नौ, आज सातौँ दिन भयो होला साथीहरू। सातौँ दिनमा चाहिँ के छ भन्दाखेरि साथीहरू फुलपाती होइन। अनि आज चाहिँ विशेष गरी फुलपाती हो। अब यो दसैँको चाहिँ साथीहरू होइन आजदेखि चाहिँ प्रायः के हुन्छ भन्दाखेरि साथीहरू सबैजनाले होइन आफ्नो घरमा चाहिँ पूजा लगाउने गर्दछन् साथीहरू विशेष गरी होइन। अनि सो गाइजहरू अनि हामीले पनि अब बिहानै फुलपाती मनायौँ साथीहरू। अनि अब कतिपय त यहाँहरूको कति ठाउँमा त अब साथीहरूको गाउँतिर होइन अहिले दसैँको अब छ आजदेखि त साथीहरू अब दसैँको मासु कतातिर त होइन धेरै धेरै राँगा भैँसीहरू, अब कसैकोमा खसी होला, कसैकोमा सुँगुर होला, अनि दसैँको लागि एकदम तयारी होला भन्ने साथीहरू हाम्रो चाहिँ त्यस्तो भएन साथीहरू। अनि सो गाइजहरू अनि सबैजनालाई होइन हाम्रो यस हाम्रो के अरे नेपालीहरूको महान चाड पर्व होइन, जुन आज चाहिँ विशेष गरी फुलपाती को चाहिँ सबैजनालाई फुलपातीको शुभकामना, सबैजना को जीवन चाहिँ सुखमय बितोस् होइन। अनि यसरी नै अब आउँदै गरेको दसैँ चाहिँ सबैजनाले हर्षका साथ मनाउँ साथीहरू। अब जो कहिले पनि विकृति विसङ्गतिका लागि साथीहरू के भन्ने हुन्छ भने साथीहरू आजभोलि त धेरै हुन्छ नि साथीहरू होइन। अब चाडपर्वको नाममा धेरै के भन्छ साथीहरू, धुम्रपान मद्यपान के हो यो मद्यपान यो सबै लिने गर्छन् साथीहरू। अब त्यसको कारणले गर्दा चाहिँ धेरै विकृति आउन सक्छ। अनि अब के अरे चाडपर्वमा अब चाडपर्व मनाउने, चाडपर्वमा त खेल्ने हो नि साथीहरू भन्ने, जस्तै कतिपय जुवा तास खेल्ने साथीहरू त्यो पनि नराम्रो हो है साथीहरू। अब यस्तोहरूमा चाहिँ अलिक कम गर्दै गर्नुपर्छ साथीहरू होइन। अनि अब त्यस्तै हो साथीहरू। अनि अब अहिले आज चाहिँ म टक्कै अब मेरो नयाँ सर्ट आएको छ गाइजहरू। अनि आज चाहिँ के हो भन्दाखेरि साथीहरू विशेष गरी आज चाहिँ म ड्रामा हेर्न जान्छु भनेको साथीहरू। आज चाहिँ लास्ट ड्रामा हो होइन। अनि आज चाहिँ लास्ट सिन छ नि त साथीहरू। आज फुलपाती 13 गते भयो साथीहरू। आज चाहिँ लास्ट सो छ 5 कति 30 देखि होला साथीहरू। अब एकदम अहिले काम दमकबाट आएको साथीहरू एकदम ढिलो, अब हतार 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 घाँस कति भ्याउँछु भ्याएर अनि साथीहरू अनि अब यसलाई सुन्दरीलाई दुई राख्नुपर्छ होला, दुई राखेर कति भ्याउँछु ढिलो भयो भने साथीहरू। अनि आज चाहिँ एनी how जानुपर्ने छ साथीहरू। अनि सो होइन अब ढिलो नगरी साथीहरू म चाहिँ अब कामतिर लागेँ ल साथीहरू, भरे अपडेट गर्नेछु, हेर्दै गर्नु होला गाइजहरू।
अहिले चाहिँ होइन गाइजहरू होइन, म टक्कै अब नाटक हेर्नु जाउँ भनेको साथीहरू आज पनि ब्याड लक होइन, के हुन्छ के हुन्छ साथीहरू भने जस्तो केही हुँदैन क्या, के गर्नु र। अनि अब होइन यहीँ फेरि 5:30 बजी आँटिसक्यो अनि साथीहरू त्यस्तै छ यो कामको। अनि अब के अरे घाँस पनि काट्नु पर्छ साथीहरू, अब यो फेरि भैँसी दुहुनु फेरि घरको हात मिल्दैन अनि आफै दुहुनुपर्छ नि साथीहरू। स्याहार्दा स्याहार्दै आजको पनि नाटक क्यान्सल होला जस्तो छ साथीहरू, आज अन्तिम थियो है, कस्तो तनाव भइरहेछ। सो गाइजहरू अनि फेरि यता हाम्रो अनुपमहरू आज मावली जाने अरे भनेर फेरि यहाँ दुई तिनजना घाँडो भेला भएको छ नि त साथीहरू। अनि उनीहरूलाई पनि फेरि नगई नसक्ने अरे साथीहरू। अनि के गर्नु र, अनि मान्दै छैन, अनि बस्छ भनेको अझै नमान्ने अरे, अनि अझै जाने अरे भनेर साथीहरू अब उता पनि पुऱ्याउनु पर्ने हुन्छ। अनि यता अब यो दुध पनि नदिने, घरमा दिँदैन, घरको लागि गाह्रो भयो साथीहरू टाइम मिलाउन। लु किन नखाएको आज यसले मजाले पाकेन र खाएन क्या यसले, ल छिटो पिसा अहिले ल। अनि साथीहरू यसको पनि बानी बिग्रेको के भन्नु र साथीहरू, हिजो बेलुका दियो अनि अघि बिहान, हिजो बिहान र अस्तिको बेलुका त साथीहरू दुध नदिएर यस्तो यसलाई पनि यति धेरै बिगार हुन्छ कि साथीहरू, हाम्रो भैँसीलाई त गाह्रो छ दुधै नदिएर साथीहरू। बच्चालाई पनि दिएको थिएन एक रात अनि एक बिहान त दुधै दिएन नि साथीहरू। कस्तो वस्तु भाउ पनि यति छिटो बिगार पर्छन् क्या यसलाई, खै बिगार पऱ्यो कि। अनि हिजो फेरि के के गरेर नि साथीहरू छिटो खा ल। अनि हिजो सिओडब्लु काउ काउमा नि मेरो बाउलाई चाहिँ होइन, अनि के के गर्नु लगाएको साथीहरू। अनि के गरेपछि चाहिँ अनि यतिखेर साथीहरू है, यतिखेर चाहिँ एकदम धेरै गाह्रो भएछ नि त साथीहरू यसलाई होइन, एकदम धेरै गाह्रो भएछ साथीहरू उसको दुध काट्ने। र अनि हिजो त दिनभरि पनि अब कलरको काम थियो, अनि त्यतै कलर लगाउने भएर साथीहरू भ्याइएको पनि थिएन। अनि त्यही माथि साथीहरू घाँस काट्नु पनि नपाएको। अनि हिजो त दुध नदिएको रिसमा पनि साथीहरू कोलाको राम्चाले ढम्की डाम दिएको थियो। अनि साथीहरू त्यत्तिकै थलोमा घाँस बिहानकै बेलुकै काटेको थियो, काटेको बिहानको लागि थुपारिदिएको थिएँ। अन्त दिनभरि घाँस आदि खाएछ साथीहरू। अनि हिजो त दिनभरि थलोमै लगाइदिएको साथीहरू। यतिखेर त दुध गाड्नेर टन टन भएछ साथीहरू, टुवा टुवा कराउनु थाल्यो। अनि खोलिदिएको साथीहरू एकछिन अलिकति खोली खाएर फाँडी गले, अनि फाँडी अनि गरेर अनि साथीहरू कराएको करा गरेर अनि दुध दिएको, अनि दुध दियो बल्ल बल्ल। अनि आज बिहान पनि दियो साथीहरू, आज बिहान चाहिँ कमै दियो किनभने हिजो त्यति स्याहार पुगेन साथीहरू। अब बिराम यस्तै हुन्छ कि यसलाई त यति धेरै बिराम सताउँछ। अनि त्यस्तै छ साथीहरू, वस्तु भाउ पनि बिगार परेपछि साथीहरू अनि दिनमा 7-8 लिटर घाटा लाग्यो होइन। अब बिहान एक साँझ र बिहान नदिँदा त साथीहरू घाटा भयो। अनि ल हौ यताबाट लाने हो ल, यहाँ हिरो टेक्छ कि अनि सबै दुहुने बेला उयो लाग्छ। अनि त्यस्तै छ साथीहरू। यता हाम्रो राष्ट्रपति छ है, राष्ट्रपति फेरि कहाँ गएको, अब सबै फुटाइदिनु पर्यो यताबाट आइज। अहिले हेरे। अनि राष्ट्रपति पनि साथीहरू हेरेको हेरे, यसले पनि दुध खान नपाएर है एक रात र अस्तिको रात र हिजोको बिहान त साथीहरू यसले पनि दुध खाएन नि। अब दुध खान खोज्छ साथीहरू, दुधै आउँदैन, उसको माउले लात्ताले हानेर साथीहरू के गर्नु बिगार पर्दा यस्तो हाम्रोमा त साथीहरू खै के हो के वर्ष नै यस्तो हुन्छ, घरिघरि त बिगार पर्दा त साथीहरू नपाल्नु जत्तिकै हुन्छ, बेचिदिइहालौँ जस्तो हुन्छ साथीहरू, गाह्रो पो छ त। अनि त्यस्तै छ साथीहरू। अब ड्रामा हेर्न पनि बोलाएको बोलाएको छ साथीहरू। यो खै के हो के यो तालमेल हामी जस्तो यो कामदारी त के भनौँ साथीहरू। ल त साथीहरू यहाँ भैँसी बाँध्नु छ साथीहरू, अप्ठ्यारो बोलिराखेर के हो होइन। अब दुध दिएर अब केटोहरूलाई मामाले पुऱ्याउनु छ होइन। अनि साथीहरू हेर्दै गर्नु होला है।
मेरो 0 0 पैसा हरायो।
कति
0 0।
फाइनली गाइजहरू मेरो चाहिँ अब ड्रामा क्यान्सल भयो है। अनि अब के कारणले क्यान्सल भयो भन्दाखेरि मेरो प्रोग्राम क्यान्सल गर्ने पार्टीहरू यहाँ छ साथीहरू, मेरो प्रोग्राम क्यान्सल गर्ने पार्टीहरू यहाँ छ है। अब यो चल्लाहरू माउले नगई नसक्ने अरे।
छैन, अनुपम डन हो, अनुपम राजा हो।
अनि अब अर्कै चेलबेटी पनि आएको छ गाइजहरू आज चाहिँ होइन। ल त गाइजहरू यता हाम्रो चेलबेटी आएको छ कति दिनमा प्रगति अस्तिको भ्लगमा है।
यता पनि त, यता पनि। हजुर।
अनि यता हाम्रो सिओडब्लु काउ काउमा नि मेरो बाउले यस्तो काम गर्नुहुन्छ गाइजहरू। हाम्रो सिओडब्लु काउ काउमा नि मेरो बाउले झेउसहरू भेलाएर छैन नि। के छ बाउ, ठिक छ?
ठिक छ।
दसैँ कस्तो आउँदैछ?
सुनको मेरो पनि बेग देऊ न सुनको हो।
हो।
यो घर हो नि।
अनि प्रगति के छ हालखबर?
बाबा मेरो 00 पैसा हरायो।
अहिले कतिमा पढ्दैछ?
एलकेजीमा।
एलकेजीमा कुन स्कुल हो?
नेपाल। इङ्ग्लिस।
अनि गाइजहरू अब थाहा छ नि त तपाईँहरूलाई होइन, प्रगति चाहिँ पहिला हाम्रो नर्सरीदेखि यहाँ बस्थ्यो नि त मेरो घरमा।
बाबा मेरो बाबा 00 पैसा हरायो।
अनि अस्ति अब वैशाखदेखि उता गएर पढेको छ बिर्तामोड हो।
बाबा बाबा
अनि बिर्तामोडमै गएर बस्छ। अनि आज दसैँमा चाहिँ आएको छ फाइनली।
बाबा
आज आएको साथीहरू बिराम भएर आएको छ। अनि फेरि यहाँ नबस्ने अरे मेरोमा डाइरेक्ट मामालाई जाने भनेर साथीहरू यहाँ रुएर हो।
बाबा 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 00 पैसा हराइदिनु ल सीमा यहाँ।
ल अनि डाइरेक्ट यहाँ नबस्ने भनेर साथीहरू यहाँ रुने मावली जाने भनेर उसको त के अरे शर्मिला मेरो भदैनी जाने अरे। अनि उसलाई पछ्याएर साथीहरू यहाँ मेरो प्रोग्राम पनि क्यान्सल भयो। अनि ल चल्लाहरू ह्याप्पी हो,
मलाई भयो।
त्यहाँ मामालाई गएर चकचक गर्ने होइन है।
ए राति त वर्षको खेल्ने भनेको।
ओ लु शर्मिला छिटो आऊ।
सर्बीलाई होइन चोकोमन दिदी भन्नु न, चोकोमन दिदी।
अनि ल
चोकोमन दिदी।
चोकोमन दिदी अरे
शर्मिला दिदी छिटो आउनु।
नजाने, तिम्रो चल्लाहरू भोलि जाऊ भन्दा नि होइन। बिरामी त अघि कहाँ हरायो त नि। प्रगतिको एक्टिङदेखि म त गाइजहरू यहाँ हेर्नु न के अरे अहिले उसको बिर्तामोडबाट ल्याएको नि यहाँ घरमा आउने बित्तिकै सिकिस्त भएर है। अनि आमा पानी पट्टी गरिन्जेल भएको थिएँ यता रुने भयो। अनि अहिले त उता मामालाई जाने भनेर साथीहरू उसको के अरे ज्वरो पनि कता हरायो, टाउको दुख्ने पनि रुने पनि, अहिले त ऊ खुसी भएर बाफ्रे बाफ। यहीँ बस्ने ल, भोलि पुऱ्याइदिन्छु ल। अब उता त शर्मिला दिदीले नि हेर्नुहुन्न त, शर्मिला दिदीलाई भरे आमासँगै सुत्ने भन्नुपर्छ ल, आमाकै घरमा। यता आन्टीहरूलाई खाना पकाइदिनु अनि उतै गएर सुत्नुपर्छ भन्नु ल। शर्मिला आन्टीलाई नछोड्नु है।
शर्मिला दिदीसँगै सुत्नु।
अँ उता
हात पकाइराख्नु भएको छ नि
अँ मामालाई जानु भन्नु ल।
शर्मिला दिदी। शर्मिला दिदीको हात पकाइराख्नु।
अँ
मामाले घर जाने।
ल त गाइजहरू यहाँ चल्लाहरू यस्तो ह्याप्पी भइरहेछ। लु नाच न त, लु नाच न झिल्के नाच न, ए बाह्रले कम्मर भाँच न, नाची नाची हेरेर मस्केर गइछन्। यता नि मेरो अर्को प्रोग्राम क्यान्सल गर्ने छ, यता छ है, यता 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 आऊ यता।
यहाँ खुट्टा चाहिँ नदेखाउनु है, माथि माथि मात्रै देखाउनु।
अँ त्यतै बस है बहिनी त्यतै। तिमीहरूलाई भोलि बिहान मासु लिनु जानु मेरो त्यतै काम छ, त्यतै पुऱ्याइदिँदा नहुने।
नाच्न कम्बान।
कुन चाहिँसँग लभ पर्दैछ र कुन्नी?
मासु कहाँ काट्नुहुन्छ? मेरो बाइक हो।
तर घरमा खुट्टा चाहिँ नदेखाउनु है।
खै मान्छे यस्तो गाइजहरू, मान्छे यति राम्री है, यो ड्रेसअप पनि यस्तो है।
गाडीहरूको त हेलो भन्न, हेलो गाइस।
अनि फाइनल लास्टमा चाहिँ के हो अनि के अरे चप्पल त है,
टार्सेको नगर्नु नि यस्तो कस्तो
चप्पल
नगर्नु न।
उयो त बाबा
हिल लगाएको अरे। हेर्नु त गाइजहरू बेहोस हुन्छ अहिले।
आहा यस्तो चुङ्लो।
ल त गाइजहरू अब हामी लागौँ है, यिनीहरूलाई पुऱ्याइराखेर कतिखेर पुऱ्याएर आउनु छ साथीहरू। ओइ अनुपम लडिन्छ ल ल यता हेर्ने, मामालाई गएर के के नगर्ने अरे,
मासु भात नखाने,
चकचक नगर्ने। अनि
मासु भात नखाने।
मासु भात नखाने, बिचको पानी नखाने।
यो प्रगति त अघि बिराम भएर रुको होइन, खै बिरामी भयो, बिरामी निको भयो?
छैन हौ।
दबाई दबाई
दबाई खै? अँ
अँ दिनु त,
अनुपमलाई पनि
म खुवाइदिन्छु।
अब शर्मिला अब जाने, आन्टीहरूलाई खाना बनाइदिने अनि यिनीहरूलाई लिएर उता माउली जाने, घरमै जाने ल।
माउली होइन, पोखरा। पोखरा होइन,
दिदीले माउलीमा दिदी आन्टीहरूलाई माम पकाइदिने अरे नि त।
उता हो। के पो मामाले।
कसलाई
ठिक छ, प्रगतिको ठिक छ।
म यो खान्छु घम घम।
हुन्छ? भोलि खुवाइदिई त हाल्छ होला नि, हेरौँ कि के गर्छ।
ल त गाइजहरू आजको भ्लग चाहिँ यति लामो हुन्छ। अब पर गएर होइन, पर गएको नि थोरै म भिडियो एड गर्नेछु
ज्वरो हराएछ अरे। प्रगति भोलि आउनु ल, बाबा ठुलो बाबासँग आउनु ल, ठुलो बाबा र अनुपमा आउँछ लिनु कि, अनि आउनु ल।
ल म त जाने हो त मामाले।
हो।
यहाँ आइज शर्मिला।
सर
कुन डान्स हो त? नागिन हो।
खोल भएको सम्झिनु।
अनि तिमी मलाई छोडेर जाने आज?
भोलि आउने हो।
बाबालाई छोडेर जाने है। ल त गाइजहरू अब यहाँ हेर्नु न।
अब मेरो 00 छोडेर उता दिनु ल।
अनुपम पनि अब बुवा बाबा मम्मीलाई छोडेर हिँड्ने भएको छ, के भन्नु र
अहिले छ त मान्छे, तपाईँ बाबा अस्ति दादा छ त, एउटा दुईटा तिनटा।
हो।
यहाँ सुन त बहिनी, भोलि ठुलो मामासँग आउने होइन, अनि पर्सि फेरि मामाले जानुपर्छ अनि।
म पनि ल
ल
ल।
ल त गाइजहरू हामी लागौँ है।
भनिदिनु बाउको
सिन मात्रै उयो मात्रै भित्र पाखाहरू मात्रै।
यस्तो अगाडि हामी गएको देखियो नि होइन।
ल ल ल,
प्रगति पिक्चर थियो कि अगाडि
अगाडि त
ल फाइनली गाइजहरू हामी कहाँ आइपुग्यौँ?
नेपाल घुम्नकोमा
नेपाल घुम्न कहाँ प्रगति कहाँ आइपुग्यौँ?
यो इन्डिया खोला हामी
मावला आइपुग्न आँट्यो भन।
र के अरे रत्त पुल भन्न आएछ, चाँजो पुलमा आइपुग्यौँ भन।
होइन
पुरा चाँजो पुलमा आइपुग्यौँ है गाइजहरू।
रत्तपुल होइन कि साथी हो, रत्तपुल चट्टपुल राजु पुल, राजु पुल हो क्या पुल साथी।
उता एक्सन उता देखाइदेऊ न। एकदम व्यस्त छ के पुल पनि। यही पछाडिदिनु कि पर जाने यिनीहरूलाई?
हजुर विमला
यहीँ छोडिदिनु कि पर?
ऊ यहाँ छोडिदिनु नि ठुलो मम्मीकोमा।
नानी बाबा मैले पढाइरहन्न।
यिनीहरूलाई छोडिराखेर आउँछौ?
हजुर
पर छोडिदिइराखेर आउँछौ यिनीहरूलाई आमासँग?
किन
यहीँ छोडिदिनु।
के पुऱ्याइदिने हो र? ल हेर न, बेउरा त छैन है यो फुपाको।
उता जाने हो त अनुतिर।
अनुपलाई चाहिँ म हान्छु।
अनि यति टाढो छ बाबा,
यो काँस देखाइदिनु कस्तो राम्रो,
देख्छु मजाले।
कति राम्रो। लु म त्यहाँ आउनु पर्यो अब भोलि।
यता
माथि
के गर्दिन दिदी, सेल्फी हानिदिन्न। अब उयो मात्रै
यिनीहरूलाई छोडिदिइराखेर आउँदैछ त्यो आमाहरू बहिनी होला र अनि खाना गरिदिएर आउँछ।
शर्मिला दिदी, शर्मिला दिदी त्यो मामाले
आमासँग बस्छौ नि होइन प्रगति?
तिमीहरू आमासँग बस्दै गर्नु, दिदीले ऊ आन्टीहरूलाई माम पकाइदिएर आउनुहुन्छ ल। ल
के यहीँ ओर्लिनु पर्ने?
बाबा 10 दिन, म 10 दिनमा, म 10 दिनमा हौ।
बाई बाई बाई। खै प्रगति बाइक आयो, अलिक पर जाऊ। लु लैजाऊ
लु जाऊ दुईजना,
अनुपम, अलिक पर जाऊ बहिनी, बस। लु लैजाऊ।
लु जाऊ दुईजना आमाकोमा।
कहाँ देख्छ त पुऱ्याएर हेर आमामा के आँखा तर्केको।
देख्छ।
पुऱ्याएर आऊ न, नपुऱ्याउने?
जाऊ आमाकोमा। अनि किन यहाँ छोडिदिएको त ल्याएर?
लु लु जाऊ न त। फाइनल्ली गाइजहरू मैले चाहिँ होइन हाम्रो अनुपमहरूलाई चाहिँ मावली घर आउने भनेर उनीहरूलाई चाहिँ पुऱ्याइराखेको छु साथीहरू। अनि एकदम रात पनि परिरहेको छ साथीहरू। आज म चाहिँ यो चाँजो पुलमा छु गाइजहरू। अनि यहाँबाट देखिने साथीहरू जुनको है सिन एकदम दामी छ। अनि साथसाथै साथीहरू यता के हो भन्दाखेरि साथीहरू मेरो पछाडिको ब्याकग्राउन्ड चाहिँ एकदम राम्रो काँस फुलेको रहेछ साथीहरू। अनि यहाँ चाहिँ अब होइन यो रात परेर मात्र हो गाइजहरू। अनि मैले चाहिँ अस्ति एकचोटि आउँदा साथीहरू यो मेरो यतातिरको चाहिँ एकदम राम्रो थियो साथीहरू, अस्ति फुलेको थिएन, अहिले त एकदम लटरम्म फुलेर रहेछ साथीहरू। अब यहाँ चाहिँ म एकचोटि आउने नै छु गाइजहरू, हेर्दै गर्नु होला। अनि आजको मेरो भ्लग चाहिँ यहाँ समक्ष यति नै सो गर्दै साथीहरू। अनि आजको मेरो भ्लग चाहिँ यहाँ समक्ष होइन यहाँहरूलाई चाहिँ कस्तो लागेको छ। अनि सो गाइजहरू त्यस्तै हो साथीहरू, मान्छेले सोचे जस्तो हुँदैन होइन साथीहरू। अनि आजको मेरो प्लान कति पनि क्यान्सल भयो। अनि सो गाइजहरू होइन अब यति भन्दै साथीहरू रात परे सँगसँगै साथीहरू सबैको होइन सबैजना साथीहरूलाई चाहिँ गुड नाइट पनि भन्न चाहन्छु साथीहरू। अनि भोलिको ब्लगमा यहाँ समक्ष भेट्ने बाचाका सहित साथीहरू यहाँ समक्षमा बिदा हुन चाहन्छु। Bye bye.